Welcome or welcome back to my YouTube channel. It's me Sangita Magar. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि हजुरहरूमा चाहिँ मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ धेरैभन्दा धेरै साथीहरूले माया र साथ सपोर्ट गर्नुहुनेछ। पुसको महिना छ, एकदमै चिसो छ साथीहरू। हाम्रोतिर त घाम लागिरहेको छैन, एकदमै के भन्छ अरे त्यो पानी जस्तो के पर्छ, तुसारो जस्तो परिरहेको छ अनि एकदमै जाडो छ। अनि त्यही भएर घरमा काम गरिराखेको बेलामा चाहिँ मैले आज हजुरहरूलाई यस्तो खालको, यसलाई चाहिँ के भन्छ, स्कार्फ खै के भन्छ, यसको नाम त मैले जान्दिनँ गाडी। अब बनाउन चाहिँ जानेछु। अब हजुरहरूलाई यो बनाउन सिकाउनेछु। यदि हजुरहरूलाई पनि यसरी बनाएर एकदमै इजी छ अनि सजिलो छ अनि राम्रो पनि देखिन्छ। अनि अब केटीहरूलाई त स्टाइलिस, अब टोपी लगाउन अलिकता उस नहुनेहरूलाई यस्तो पनि छ अनि डिजाइनवाला पनि छ। भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु हुनेछ। यदि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। र यदि हजुरहरूलाई यस्तो बनाउन आउँदैन, यदि हजुरहरूलाई यस्तो चाहिन्छ भने मेरो एकोएस वाटर पेन अनलाइन छ अनि सङ्गीता मगर इन्स्टाग्राम छ, त्यसमा मलाई डिएम गर्नुभयो भने पनि मैले चाहिँ बनाइदिनेछु। यो खालको स्कार्फ चाहिँ मैले बनाएर पनि सो म आफैले पनि बेच्नेछु। र हजुरहरूलाई यदि आफैले नै बनाएर आफैले नै लगाउन चाहनुहुन्छ भने म हजुरहरूलाई आज चाहिँ यसको चाहिँ ट्युटोरियल राख्न गइरहेको छु। लागौँ हामी यो स्कार्फ बनाउनतर्फ। मैले स्कार्फ बनाएँ, यसलाई जसरी बुझ्नुहुन्छ बुझ्नुहोस् र बुझे पनि बुझ्नुहोस् यसलाई के भन्छ। यदि हजुरहरूलाई यसको नाम थाहा छ भने मलाई कमेन्ट पनि गरिदिनु ल। मलाई नाम चाहिँ थाहा छैन कि साथीहरू, मलाई काम मात्रै, यो मलाई बनाउन मात्रै आउँछ। यो ग्रिन कलरमा बनाइसकेको छु, अब चाहिँ बनाउँछु मैले प्यारोट कलरमा। अब 3.5 हो यो मेरो हुक नम्बर चाहिँ। अब सिजर त चाहिने नै भयो हाम्रो लागि। यसरी 1 2 3 4 5 6 7 8, 8वटा चेन लिने अनि त्यसपछि यहाँबाट यसरी लिने हैन, अनि यिनीहरूलाई एकैचोटि गराउने है। फेरि सिङ्गल क्रोसेट गर्ने, छु अनि यसरी लिन्छु। हामीले चाहिँ सुरुमा 8वटा चेन लिए पनि योबाट चाहिँ 7वटा चाहिँ हुन्छ। 1 2 3 4 5 6 7, 7 भयो। 7वटा लिइसकेपछि 1 2, 2 चेन बढाउने अनि फेरि यता फर्काउने अनि यसरी फेरि यो बिचबाट देख्नुभयो नि, यो ठ्याक्कै यो बिचबाट यसरी यो लास्टमा एन्ड हैन, लास्टमा हामीले यसरी एक चेन लिन्छौँ अनि फेरि पनि दुई चेन लिन्छौँ है। बुझ्नुभयो नि? यहाँदेखि यहाँ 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 सबै सिङ्गल गर्ने, यहाँ लास्टमा आएर डबल गर्ने हैन। अनि फेरि दुई चेन लिने अनि फेरि यता फर्किने अनि यो साइडबाट पनि फेरि यसरी फेरि सिङ्गल लिँदै जाने हैन। एक एकचोटि लिन्छौँ है, प्रत्येक चेनबाट हामीले एक एकचोटि लिन्छौँ। अब यहाँ लास्ट आयो हैन। अब लास्टमा आएर घर बढाउँछौँ, दुई घर, एक घर बढाउँछौँ, एक लिए अझ एक चेन लिन्छु, एक घर बढाएँ है, एक घर बढाउनु पर्छ। अनि फेरि 1 2, दुई चेन लिन्छु अनि फेरि यता फर्किने, यताबाट फेरि ब्याक साइडबाट फेरि सेम सेम त्यही तरिकाले नै हामीले फेरि लास्टमा है, लास्टमा एक घर लिए, फेरि एक घर फेरि बढाएँ है। अब फेरि डबल दुई चेन लिएँ, फेरि यता फर्केँ। हामीले सेम त्यही हो गर्ने, अरू केही पनि गर्नु पर्दैन, एकदमै इजी छ। यसरी बनाउने अनि फेरि यहाँदेखि सर सिङ्गल बुन्दै जाने अनि लास्टमा एक घर बढाउने, फेरि फर्किने, फेरि सिङ्गल एक घर बुन्दै जाने अनि फेरि लास्टमा फेरि एक घर बढाउने। अब लास्टमा आएँ, अब लास्टमा एक घर बुने, एक घर बढाएँ है। हामीले सेम त्यही गरेर चाहिँ अब हजुरहरूले 1 रो, 2 रो, 3 रो, 4, 5 गरेर हजुरहरूले सेम त्यही तरिकाले नै रिपिट रिपिट गरेर 14वटा 14वटा रो चाहिँ बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि फेरि म हजुरहरूलाई मैले पनि 14वटा रो बनाएर भेट्दैछु। र गन्दा चाहिँ हजुरहरूले कसरी गर्नुपर्छ भन्दाखेरि यसरी यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4, यो 5 है। यसरी सेम त्यही तरिकाले नै यहाँदेखि फेरि यतादेखि हामी ब्याक साइड हुन्छौँ अनि यहाँदेखि सिङ्गल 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 बुन्दै जान्छौँ अनि लास्टमा एक घर बढाउँछौँ होइन। फेरि दुई चेन लिन्छौँ अनि फेरि ब्याक साइडबाट बुन्दै आउँछौँ अनि फेरि यहाँ आइसकेपछि फेरि बढाउँछौँ है। हामीले चाहिँ प्रत्येकमा त्यसरी नै गऱ्यो भने गर्दै हामीले चाहिँ 1 2 3 4 5 गरेर 14वटा रो बनाएर 14वटा रो बनाउँदा कत्रो हुन्छ म हजुरहरूलाई फेरि देखाउने छु है त। सो हजुरहरूले 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो चाहिँ 14 भएको छ। 14 रो बनाउँदा चाहिँ हाम्रो चाहिँ यत्रो हुन्छ यो। Last 1 2 1 chain 2 chain गर्दा चाहिँ अब चाहिँ 14मा चाहिँ यत्रो रो हुन्छ। उहाँ यसरी गर्नु होला रो गर्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। 14 भइसकेपछि अब यसलाई चाहिँ हामीले यता फेरि फर्काउँछौँ होइन ब्याक साइडतिर। अब यसलाई के गर्ने त भन्दा यसरी के पनि गर्नु पर्दैन, यसलाई मजाले सरासर सेम त्यही तरिकामा नै फेरि हामीले बुन्छौँ है, यसरी इजीले। यो लास्टमा अघि हामीले एक चेन एक घर बढाएको थियो नि त मैले यहाँ फेरि यसरी एक घर लिएको थियो, अब चाहिँ लिनु पर्दैन है। अब चाहिँ इजीले यसरी नै बनाउने हो, फेरि बढाउने होइन। मजाले सरासरी तरिकाले नै अब हामी 14 घरसम्म चाहिँ, 14 रोसम्म चाहिँ हामीले घर बढाउँछौँ हैन, एक चेन एक चेन बढाउँछौँ। 15बाट चाहिँ हामीले सरासर बढाउनु पर्ने हुन्छ। जुन हामीले 14सम्म बढाइसकेपछि हाम्रो चाहिँ कस्तो हुन्छ भने चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14बाट यो हाम्रो यहाँसम्म यो घर बढायो भने अब हामीले यो 15बाट माथिको चाहिँ एउटै लेभलमा चाहिँ यो राउन्डको चाहिँ एउटै लेभलमा चाहिँ यहाँसम्म बनाउनु पर्ने हुन्छ। त्यस कारणले अब यसमा चाहिँ घर बढाउनु पर्दैन। अब यसमा चाहिँ मजाले यसरी हामीले अघि घर बढायो, अब चाहिँ घर बढाउनु पर्दैन है। यसरी फेरि दुई चेन लियो, फेरि यसरी हामी चाहिँ कन्टिन्यू त्यसरी नै बनाउँछौँ। त 54वटा रो चाहिँ बनाएपछि फेरि हामीले फेरि घटाउनु पर्ने हुन्छ। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 गरेर अब चाहिँ हामीले टोटल्ली 54वटा चाहिँ यो रो बनाउनु पर्ने हुन्छ। सो मैले पनि अब हजुरहरूलाई 54वटा रो बनाएर फेरि भेट्ने छु है त।
यो कटिङ छ नि जुन, अब त्यो कटिङमा चाहिँ हामीले फेरि यहाँबाट घटाउँदै चाहिँ फेरि सेम त्यही कटिङमा चाहिँ सेप बनाउनु पर्ने हुन्छ।
सो मेरो चाहिँ यति राउन्ड चाहिँ भयो। यसलाई चाहिँ हामीले कसरी काउन्ट गर्नुपर्छ भन्दाखेरि यो खालको सेप भयो। अब यहाँबाट चाहिँ घटाएर यो सेपमा चाहिँ फेरि यही सेप नै बनाउनु पर्ने हुन्छ। काउन्ट गर्दा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54, 54 चाहिँ चेन भयो। अब चाहिँ हाम्रो 54 चेनमा चाहिँ दुईवटा चेन लिए। अब ब्याक साइडबाट अब चाहिँ हामीले घटाउनु पर्ने हुन्छ यसलाई। चाहिँ 1 2 1 2।
चाहिँ के गर्नु पर्दैन, सेम सरासर बुन्ने। अनि हाम्रो चाहिँ यो रहिराखेको 1 हुन्छ अनि यो 1 हुन्छ, यसमा चाहिँ यसरी फेरि एकैचोटि चेन्ज गर्ने। यसरी चाहिँ हामीले फेरि यसको यस्तो घटाएर 2, 3, अब 1, फेरि 2, 1, सो यसरी चाहिँ यसलाई घटाउँदै घटाउँदै हामीले फेरि 7 चेन चाहिँ बनाउनु पर्ने हुन्छ। उताको पनि हामीले स्टार्ट गर्दा पनि 7 चेन थियो नि त, त्यही भएर यता पनि हामीले माइनस गर्दै गर्दै 7 चेनमा चाहिँ चढालेर सेम बराबर चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले सरासर बुन्ने अनि फेरि लास्टमा दुईवटा चेनलाई एकैचोटि एन्ड गर्नुपर्ने हुन्छ। 1 अनि यो बाँकी यो 2, यसलाई चाहिँ यसरी चाहिँ एन्ड गर्छौँ। एन्ड गरेर अनि 2 चेन लिएर फेरि यतादेखि सेम यही तरिकाले नै हामीले चाहिँ माइनस गर्दै चेन 7 चाहिँ बनाउँछौँ है। अब यो 1 अनि 2, 1, 2, 3, 4, 5, 6, 7। सो 1 रो चाहिँ हाम्रो बताउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8, 8 छ। हामी चाहिँ 7 चेन चाहिँ बनाउँछौँ। 1 2 3 4 5 6 पछि 7 चेन चाहिँ भयो। अब हाम्रो यो र यो यसरी बराबर हुनुपर्छ। यो कटिङ र यो कटिङ यो बराबर भयो होइन। अब हामीले यसलाई 7 चेन ल्याइसकेपछि यसको चाहिँ यो साइडबाट यसरी फेरि बिट बनाउनु पर्ने हुन्छ। यहाँदेखि यसरी चाहिँ 1 चेन 1 चेन 1 चेनमा चाहिँ यसरी चाहिँ बिट मार्नुपर्ने हुन्छ। हामीले यसरी बिट लिनुपर्ने हुन्छ। यसरी चाहिँ राउन्डिङ यहाँदेखि सरर यहाँसम्म पुग्छौँ है त। हामी यहाँसम्म पुग्छौँ। यसको यहाँदेखि सरर बिट लिनुपर्ने हुन्छ, सेम त्यही तरिकाले नै है यसरी। सो यसरी चाहिँ बनाएर यहाँ आइपुगेँ। अब यहाँ आइपुगेपछि अब चाहिँ 7 चेनलाई फेरि अघिको जस्तै गरेर 1 2 3 4 5 6 6 7 चेन भयो। अब चाहिँ यो साइडबाट फेरि यताको राउन्ड साइडतिर है, फेरि यो राउन्डलाई फेरि हामीले यसरी लिनुपर्ने हुन्छ। यसरी चाहिँ यो बिटलाई सरर बनाएर फेरि सेम तरिकाले नै यहाँसम्म लिनुपर्ने हुन्छ।
यताको जस्तै तरिकाले। ल म पनि फेरि लिएर हजुरहरूलाई फेरि भेट्नेछु है त। सो 1 2 3 4 5 6, 1 2 3 4 5 6, ल 7 चेन भयो है। हाम्रो चाहिँ यस्तो खालको चाहिँ भयो। यो बिट चाहिँ हामीले यहाँदेखि लगायौँ। अब यो हामीले बिट यहाँदेखि लगाइसकेपछि साथीहरू जाडो छ के गर्नु, अब चाहिँ हामी यो बोर्डर बनाउनु पर्ने हुन्छ। यो खालको बोर्डर लगाउनु पर्ने हुन्छ यहाँदेखि, फेरि यहाँदेखि, यहाँदेखि, यहाँदेखि सर्लक्क। अब यसलाई chain 1 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6, 6 चेन लगाउनु पर्ने हुन्छ। अनि यो 6 चेनलाई चाहिँ हामीले यहाँदेखि 1 2 3 4 अनि यहाँ 5 होइन, 5 भइसकेपछि अब हामीले यसमा यो चेनमा चाहिँ स्टिच गर्नुपर्ने हुन्छ यसरी। अनि फेरि अर्को नेक्स्ट चेनबाट फेरि यसरी लिएर यहाँ फेरि यो साइडकोलाई फेरि 1 2 3 4 अनि 5, 1 चेन बढाउँछौँ। फेरि यो साइडबाट 1 2 3 4 अनि यो भइहाल्यो होइन, यसलाई देख्नुपर्ने हुन्छ। 4 5, 5 भएर अब फेरि यो एउटा चेनमा हामीले यसमा स्टिच गर्छौँ यसरी, यसरी स्टिच गर्छौँ अनि नेक्स्ट चेनबाट फेरि स्टार्ट गर्छौँ। यो पनि 5 नै हुनुपर्ने हुन्छ। 1 2 3 4 एन्ड 5, अनि एक चेन बढाउँछु अनि यताबाट फेरि 1 2 3 एन्ड 4 एन्ड योसँग 5 हुन्छ होइन। अब यो चेनमा हामीले स्टिच गर्छौँ यसरी अनि अर्को नेक्स्ट चेनबाट फेरि यसरी लिएर फेरि यहाँबाट 1 2 3 4 एन्ड 5। सो कन्टिन्यू हामीले चाहिँ त्यही गर्दै जानुपर्ने हुन्छ बोर्डर बनाउँदै।
यो 5 भइसकेपछि हामीले नेक्स्टमा चाहिँ यसरी चाहिँ स्टिच गर्छौँ अनि अर्को नेक्स्टबाट फेरि स्टार्ट गरेर अनि फेरि यहाँ बोर्डर बनाउँछौँ है। 1 2 3 4 5 अनि 1 चेन बढाउँछु। फेरि यता साइडबाट 1 2 3 4, यसमा चाहिँ यसरी चाहिँ लिन्छु अनि 5। 1 2 3 4 and 5 अनि एक घर बढाउने अनि फेरि यो साइडबाट यतातिरबाट फेरि धागो चेन्ज गर्ने अनि फेरि यसरी 1 2 3 3 4 अनि यसमा चाहिँ यसरी 5 गर्ने। अनि यो 5 लगाइसकेपछि फेरि यहाँ अर्को नेक्स्ट यसरी यसमा चाहिँ यसरी चाहिँ स्टिच गर्नुपर्ने हुन्छ। फेरि अर्को ठाउँबाटदेखि अर्को चेनबाट फेरि हामी स्टार्ट गर्छौँ यसरी है त। हामी चाहिँ अब कन्टिन्यू यस्तो खालको बोर्डर चाहिँ हुनुपर्ने हुन्छ। यो जस्तै यहाँबाट मैले स्टार्ट गरेर यहाँ सर बनाउँदै यहाँ पुगेँ नि, अनि त्यहाँ पुग्छु अनि त्यसपछि फेरि हामी यताको बोर्डर बनाउँछौँ है त। म पनि सेम त्यही गरेर म पनि अब यो बोर्डर चाहिँ मैले यहाँदेखि यहाँसम्म बनाउँछु। बनाउने तरिका चाहिँ त्यही नै हो। यहाँदेखि स्टिच गरिसकेपछि फेरि यता लिनुपर्ने हुन्छ, किनभने घर चाहिँ तलमाथि गराउनु चाहिँ हुँदैन, सेम हुनुपर्ने हुन्छ। एक उयो अनि फेरि यहाँबाट ब्याक साइडबाट फेरि 1 2 3 अन्त यो 4 अनि यो 5, योसँग चाहिँ 5 हुन्छ। यसलाई लियो भने चाहिँ राम्रो फिनिसिङ पनि देख्छ। अनि हामीले यहाँ नेक्स्ट एउटा यो चेनमा चाहिँ यसरी स्टिच गर्छौँ अनि यो चेनमा स्टिच गरिसकेपछि अझै अर्को चेनबाट चाहिँ फेरि अर्को चेनबाट यसरी लिएर हामीले यहाँ चाहिँ फेरि चेन बनाउँछौँ। यो पनि फेरि 1 अनि यो फेरि 2 3 एन्ड 4 यो 5। यसरी बराबर गरेर बनाउनु भयो भने चाहिँ हाम्रो फिनिसिङ राम्रो देख्छ। यसरी चाहिँ बोर्डर बन्छ हाम्रो। अनि यो बोर्डरको लाइनिङ चाहिँ म अब हजुरहरूले सेम त्यही तरिकाबाट यहाँसम्म बनाउनु होला। म पनि यहाँसम्म बनाएर फेरि भेट्नेछु है त। यसरी चाहिँ बनाउनु पर्ने हुन्छ है। हाम्रो बोर्डर चाहिँ बराबर हुन्छ।
मैले चाहिँ यो बोर्डर यसरी चाहिँ बनाएँ। यहाँदेखि स्टार्ट गरेर सरर मैले यहाँसम्म चाहिँ बनाएँ। अब यहाँ लास्ट इन्डिङमा आइसकेपछि कसरी थाहा पाउने भन्दा चाहिँ यो हाम्रो जुन यो रो हुन्छ नि त, यसमा 1 2 3 4 5 6 7 7वटा चेननिर आएर फेरि यसलाई हामीले यो 5 को 5 नै हुन्छ। 1 2 3 3 4 अनि 5 को 5 नै हुन्छ। अनि हामीले यसमा आएर यसरी स्टिच गरिदिन्छौँ होइन। अब 1 2 3 4 5 6 7, 7 चेन हुनु पर्यो यहाँ।
अघि यो लाइनलाई जसरी बुन्छौँ नि हामीले त्यही तरिकाले नै बनाउनु पर्ने हुन्छ यसमा। 1 2 3 4 5 6 6 7। अब यो 7वटा चेनलाई यता लगिसकेपछि अब यो यसमा फेरि यसरी एड गर्छौँ हामीले। अब यो लाइनको साइडको चाहिँ त्यसरी गऱ्यौँ भने सेम त्यही तरिकाले नै फेरि अब यताको 1 2 3 3 4 5 6, 1 रो 2 3 3 4 5, पाँचवटा चेन लिइसकेपछि हामी यसमा स्टिच गर्छौँ। फेरि अर्को स्टिचबाट 1 2 3 4 5 अनि एक घर बढाउँछु, यता फर्काउँछु फेरि ब्याकबाट फेरि 1 2 3 4 5 हुन्छ। अनि यो चेनमा चाहिँ आएर यसरी चाहिँ स्टिच गर्छौँ यहाँ। अनि अर्को नेक्स्टबाट फेरि यता। 1 2 3 4 5। यो चाहिँ 5 भन्दा तल र माथि 5 चेनको हामीले बोर्डर बनाइसकेपछि 5 चेनभन्दा चाहिँ धेरै भयो भने पनि नराम्रो देख्छ, थोरै भयो भने नै नराम्रो देख्छ। त्यसैले 5 को 5 नै हुनुपर्ने हुन्छ, यसलाई चाहिँ मिस्टेक गर्नु हुँदैन। 3 एन्ड यो 4 एन्ड 5, 5 को 5 नै हुनुपर्छ। अनि यसलाई चाहिँ हामीले यो एक चेनबाट यसरी यहाँ स्टिच गर्छौँ अनि फेरि अर्को चेनबाट फेरि लिनुपर्ने हुन्छ। हामीले त्यही चेनमा नै लियो भने फेरि हाम्रो बोर्डर ठुलो हुन्छ, हाम्रो यो फेरि सानो हुन्छ क्या, त्यही भएर चाहिँ हामीले त्यसरी चाहिँ लिनुपर्ने हुन्छ। 2, यो चाहिँ गन्नुपर्ने हुन्छ है साथीहरू। 3 4, यो जसरी पनि गनेर 5 त 5, 5 को 5 नै बनाउनु पर्ने हुन्छ यसलाई, नत्र भए चाहिँ फेरि राम्रो देख्दैन, फिनिसिङ राम्रो आउँदैन। 1 2 3 एन्ड 4, यो यससँग 5। यो 5 लिइसकेपछि यहाँ हामीले नेक्स्ट चेनमा चाहिँ स्टिच गर्छौँ। फेरि अझै अर्को चेनबाट चाहिँ फेरि यता फर्काएर अनि यसरी फेरि सेम त्यही तरिकाले नै बोर्डर गर्छौँ है त। 1। ल साथीहरू, हजुरहरूले पनि त्यसरी नै बनाउनु होला, मैले पनि त्यसरी बनाउँछु। अब यो बाहिर साइडबाट सेम यही तरिकाले नै बोर्डर बनाउनु पर्ने हुन्छ है त। सेम त्यही तरिकाले नै बनाउने छु। मैले फेरि यहाँदेखि यहाँसम्म बनाएर फेरि हजुरहरूलाई भेट्नेछु। यसरी चाहिँ हुन्छ हाम्रो। यो चाहिँ बनी होला जस्तो भइरहेछ, खै न। 3 4 5 6 7, 7 चाहिँ भयो।
अनि यसैमा नै मैले एड गरिदिन्छु। अनि 1 2 3 4 5 6 7 8, 8 चेन, 1 2 1 2 3 4 5 6 7, 7 चेन मात्र बनाउनु पर्ने हुन्छ। 1 2, यसलाई सबैलाई टिप्नु पर्ने हुन्छ। यसलाई चाहिँ मैले यसरी चाहिँ घटाइदिएँ एक चेन यहाँ, किनभने 8 भयो। यदि हजुरहरूको 7 भयो भने त ठिकै छ, 8 भयो भने चाहिँ एक चेनलाई चाहिँ घटाइदिनु होला। कहिलेकाहीँ 7 हुन्छ, कहिलेकाहीँ 8 हुन्छ कि यो चाहिँ मेरो आज चाहिँ मेरो 8 भयो। 1 2 3 4 5 6 7। जसरी पनि यो हामीले सानो यो बनाउने बेलामा चाहिँ 7 भयो भने त ठिकै छ, कहिलेकाहीँ यताबाट बनाउँदै जाँदा फेरि एक घर पनि रहन्छ, त्यसलाई चाहिँ घटाएर पनि 7 गराए पनि हुन्छ। जसरी पनि 7 चाहिँ गराउनु पर्ने हुन्छ है। सो हामीले बनाउने तरिका चाहिँ सेम त्यही गरेर हो। 35 रो। अब चाहिँ हामी यो 7 चेनलाई चाहिँ नछोडिकन फेरि सेम त्यही तरिकाले नै 35 राउन्ड चाहिँ बनाउनु पर्ने हुन्छ। 35 राउन्ड बनायो भने चाहिँ हाम्रो एक साइडको स्कार्फको तना चाहिँ रेडी हुन्छ। सो गाइज, मेरो चाहिँ it's ready भयो। अब योबाट चाहिँ हामीले कसरी काउन्ट गर्ने भन्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 भयो है। हाम्रो चाहिँ 35 चेन चाहिँ हाम्रो रेडी भइसकेको छ। अनि 35 चेन रेडी भइसकेपछि यसलाई चाहिँ हामीले यसरी कट गरिदिन्छौँ, यसरी चाहिँ कट गर्छौँ। सो हाम्रो चाहिँ यो साइडको चाहिँ रेडी भयो है, यो साइडको भाग चाहिँ रेडी भयो। 1 2 3 4 5 6 7 8, आठै छ यहाँ पनि, यहाँ पनि एक घर चाहिँ घटाउनु पर्ने हुन्छ है। 1 2 3 4, एक घर घटाएँ, 5 6 7, राउन्ड गरिदिनु। लागेर चाहिँ मैले चाहिँ एक घर घटाएर 7वटाको मात्रै बनाउँछु, 7वटाको। हजुरहरूलाई घटाउन मन लाग्यो भने चाहिँ घटाउँदा हुन्छ, मन लागेन भने नघटाउँदा पनि हुन्छ, सेम 8वटाकै बनाउँदा पनि हुन्छ है। अब यसलाई फेरि कन्टिन्यू हामी त्यसरी नै बुन्ने हो।
सो यसलाई पनि मैले 35 राउन्ड नै बनाउँछु। गाइस, यो चाहिँ रेडी भयो। यो पनि मैले 35, यो पनि 35 राउन्ड गराएर चाहिँ यो एउटा चाहिँ यसरी चाहिँ भयो। अब यो चाहिँ बराबर हुन्छ। अब यहाँ माथि राख्नुपर्ने हुन्छ हामीले चाहिँ यसको कान, यो खालको व्हाइट धागो अनि ब्ल्याक धागो पनि चाहिन्छ। अनि फर्स्टमा चाहिँ हामीले ब्ल्याकबाट बनाउँछौँ। ब्ल्याकबाट बनाउँदा चाहिँ यसरी वान राउन्ड यसरी लिनुपर्ने हुन्छ। अनि 1 chain, 2, 3, 4, 5, अन्त हामी चाहिँ 6 चेन लिन्छौँ, सिङ्गल 6 चेन लिन्छौँ। अनि यसलाई यहाँदेखि यसरी कस्ने अनि डबल। अब यहाँ चाहिँ डबल क्रोसेटको यसरी वान, अब सेम ठाउँबाटै फेरि 3, 4, 5, 6, टोटल गरेर चाहिँ टुवेल्भ चेन बनाएँ मैले। सुरुमा 6 चेन अनि पछि माथि चाहिँ डबल चेन गरेर चाहिँ टुवेल्भ चेन गराएँ मैले। अब टुवेल्भ चेन गराइसकेपछि हामीले यसलाई यहाँ जोइन गर्छौँ अनि गर्छौँ अनि व्हाइट धागो वान चेन यसमा अनि फेरि 1 2, फेरि 1 अनि फेरि नेक्स्टमा फेरि 2 अनि फेरि 1, नेक्स्टमा 2, फेरि 1, नेक्स्टमा 2, 1 अनि नेक्स्टमा 2 अनि 1, नेक्स्टमा 2 अनि 1 अनि 2 गरेर यसमा चाहिँ जोइन गर्छौँ। यो वान राउन्डको लागि यो पनि कट गरिदिन्छु। अनि 1, हामी चाहिँ अब चाहिँ सरासर 1 1 बाँकी रहेको घरहरूमा चाहिँ सबैमा 1 1 चेन यसरी चाहिँ लिन्छौँ। अनि 1 1 चेन लिइसकेपछि फेरि यहाँ नेक्स्ट चेन, फेरि पनि 1 2। त्यो तले गरेर चाहिँ हाम्रो चाहिँ 20 चेन हुन्छ। 20 चेनलाई चाहिँ हामीले 2 राउन्ड गरेर चाहिँ यो यसले चाहिँ 2 राउन्ड गरेर चाहिँ बुन्छौँ यो ग्रिन कलरलाई। अनि हाम्रो चाहिँ यो यस्तो खालको चाहिँ रेडी हुन्छ। अब यसले चाहिँ हामीले कसरी जोइन गर्छौँ भन्दा यो साइड र यो साइडको चाहिँ यसरी यसरी चाहिँ जोइन गर्नुपर्ने हुन्छ। अब हाम्रो बाँकी रह्यो होइन, यसलाई चाहिँ सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ रेडी भयो। बोथ साइडबाट नै रेडी हुन्छ, बोथ साइडबाट नै रेडी हुन्छ। अनि यसलाई चाहिँ हामीले कसरी जोइन गर्छौँ भन्दा अब यो साइड र यो साइडले चाहिँ बराबर गर्छु। अब यो दुईवटा साइड चाहिँ यो यसलाई चाहिँ बराबर गरेको साइडबाट यो लाइनिङ हुन्छ, यसको ठ्याक्क वान साइडबाट चाहिँ वान साइडको बिचबाट चाहिँ हामीले यसलाई यसरी फेरि एट्याच गरिदिनु पर्ने हुन्छ। यहाँबाट यसरी है बाट पनि लगाउन मिल्छ, यो साइडबाट पनि लगाउन मिल्छ। अनि यसलाई चाहिँ हामीले ठ्याक्कै त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले बिचमा एड गर्नुपर्ने हुन्छ। अनि यसलाई एड गरिसकेपछि हामीले यही धागोले नै यसरी सिलाइदिन्छौँ। यसरी चाहिँ हामीले यो साइडबाट फेरि अर्कोलाई एड गर्छौँ। यो साइडबाट यसलाई एड गऱ्यौँ भने यसको ठ्याक्क फेरि यसको बराबरमा बिचको साइडमा चाहिँ यो एड गऱ्यौँ भने हाम्रो चाहिँ रेडी हुन्छ।
सो गाइस, मेरो चाहिँ रेडी भयो। यसरी चाहिँ रेडी गरेँ मैले। यसलाई चाहिँ यसरी राख्यो भने चाहिँ बोथ साइडबाटै लगाउन मिल्छ कि, यो अगाडि पछाडि दुवैतिरबाट नै लगाउन मिल्छ। अनि चाहिँ हाम्रो चाहिँ फाइनल लुक्स चाहिँ यस्तो भयो, यस्तो भयो। अब यसरी हामी चाहिँ यसलाई यसरी चाहिँ राख्न सक्छौँ अनि यसरी चाहिँ बाँध्न सक्छौँ। अनि मैले चाहिँ यसलाई यसरी राखेँ।
फाइनली साथीहरू मेरो चाहिँ रेडी भयो। यस्तो यो कलरमा पनि राम्रो हुँदो रहेछ, प्यारोटमा पनि राम्रो हुने रहेछ। सो रेडी भयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नजानेको नबुझेको कुराहरू केही छ भने पनि कमेन्ट गरिदिनु होला। न्यानो पनि हुन्छ। अनि सो अर्को पनि छ। आजको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला च्यानलमा नयाँ हुनुहुन्छ भने भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। ओके, बाई बाई एभ्रिवान। यसरी चाहिँ हजुरहरूले पनि पक्कै पनि लगाउनु हुनेछ बनाएर।